नमस्ते, आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा स्टेटफुल विजिट कसरी राख्न सकिन्छ भनेर म त्यो सिकाउन गइरहेको छु। यदि तपाईहरुले मेरो च्यानल पहिलोचोटि भिजिट गर्नुभएको छ भने कृपया मेरो च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गरिदिनु होला र साइडमा भएको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। अब हामी भिडियोलाई ढिलो नगरिकन अब हामी भिडियोको कन्टेन्टमा जानेछौँ। आजको ट्युटोरियलमा चाहिँ म तपाईहरुलाई के भन्नेछु भन्दाखेरि स्टेटफुल विजिट भनेको के हो, यो कसरी हामीले इम्प्लिमेन्ट गर्न सकिन्छ र यसको थुप्रै फङ्सनहरू के के छ भनेर म त्यो तपाईहरुलाई भन्न गइरहेको छु। र मैले लास्ट ट्युटोरियलमा चाहिँ स्टेटफुल र स्टेटलेसको बारेमा अलरेडी डिस्कस गरिसकेको छु। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने म त्यो भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा हालिदिनेछु। र अब आउनुहोस्, स्टेटफुल विजिट भनेको के हो पहिला त्यो बुझौँ। स्टेटफुल विजिट भनेको अब सिम्पली तपाईहरुले अब कुनै पनि एप रन गर्नुभयो नि त, अब त्यो एप चाहिँ यदि रन टाइममा चेन्ज भयो भने त्यसलाई हामीले स्टेटफुल विजिट भन्न सकिने भयो। र त्यसमा चाहिँ अब के हुनेछ भन्दाखेरि अब युजरहरू चाहिँ अब एक आपसमा त्यहाँ इन्टरेक्ट हुने भयो। र त्यसको इक्जाम्पल चाहिँ मैले पहिला पनि भनिसकेको छु, फर्म र टेक्स्ट फिल्ड, रेडियो बटन र चेकबक्स भयो। र अब आउनुहोस्, अब हामी स्टेटफुल विजिट चाहिँ अब हामी कसरी इम्प्लिमेन्ट गर्न सकिन्छौँ भनेर म त्यो सिकाउने छु। म चाहिँ आजको भिडियोमा चाहिँ तपाईँहरूलाई म स्क्रैचदेखि सिकाउने छु, बिगिनिङदेखि कसरी युज गर्ने भनेर। र अब तपाईँहरूले यहाँ मसँग फलो गर्नुहोस्। तपाईँहरू मसँग। म चाहिँ अब के गर्छु भन्दाखेरि क्लास राख्न चाहन्छु। म चाहिँ अब आज स्क्रैचदेखि तपाईँहरूलाई सिकाउने छु। मैले पहिला कसरी सिकाएँ भन्दाखेरि सिम्पली तपाईँहरूले मैले एसटिएफएल थिचेपछि त्यहाँ के भन्छ सजेस्ट आउँछ नि त, अटो जेनेरेट सजेस्ट, मैले त्यहीँबाट सिकाएँ। र आज चाहिँ म स्क्रैच भन्नाले बिगिनिङबाट कसरी युज गर्ने, त्यसमा थुप्रै फङ्सनहरू के के छ म त्यो सिकाउने छु। जेनरली के भन्छ, हामीले स्टेटफुल विजिट चाहिँ चारवटा मेथडबाट युज गर्न सकिने भयो। त्यो के के हो म एकछिनमा बिस्तारै भन्नेछु। र पहिला म के गर्छु भन्दाखेरि क्लास बनाएँ होइन। अब क्लासको पछि चाहिँ म के गर्छु भन्दाखेरि अब क्लासको नेम चाहियो नि त। फर्स्ट स्टेप भनेको हामीले के गर्नु पर्यो भन्दाखेरि create a class that extend a stateful that return a state in the create state. यो भनेको के हो भन्दाखेरि हामीले चाहिँ पहिला के गर्नु पर्यो भन्दाखेरि एउटा सुपर क्लास भनेर युज गर्नु पर्यो जुन चाहिँ स्टेटफुल विजिट क्रिएट गर्नुको लागि। र त्यसमा चाहिँ के भन्छ एउटा सर्टेन स्टेट चाहिँ रिटर्न गरिदिने भयो क्रिएट स्टेट भन्ने मेथडमा। अब त्यसलाई कसरी युज गर्ने अब सिकौँ। त्यसपछि मैले के गरेँ भन्दाखेरि पहिला क्लास भनेर बनाएँ र त्यसपछि क्लासको नेम, अब मैले अलरेडी क्लासको नेम चाहिँ के राखेको छु भन्दाखेरि स्टेट डेमो भनेर राखेको छु। तपाईँले यहाँ पनि देख्नुहुनेछ, यहाँ स्टेट डेमो, यो स्टेट डेमो क्लास नेम भयो हाम्रो। एक्सटेन्ड यहाँ स्टेटफुल भयो। त्यसपछि यहाँ एउटा इरोर आएको छ। त्यो के इरोर भन्दाखेरि एउटा ओभरराइट मिसिङ भएको छ र त्यो ओभरराइट रिमुभ गर्नको लागि सिम्पली तपाईँहरूले यहाँ येलो बल्बमा क्लिक गर्नुहोस् र अहिले यहाँ क्रिएट वान मिसिङ ओभरराइट भनेको छ, त्यहाँ एकचोटि क्लिक गर्नुहोस्। र क्लिक गरेपछि यहाँ तपाईँहरूले एउटा के भन्छ देखाइसकेको छ ओभरराइट भनेर। यो दुईवटा यसलाई चाहिँ रिमुभ गरिदिनुहोस्। र यसमा मैले के रिटर्न गर्नु पर्यो भन्दाखेरि रिटर्न एउटा समथिङ एउटा मेथड रिटर्न गर्नु पर्यो। यसमा रिटर्न होम भनेर रिटर्न गर्न चाहन्छु। यो हाम्रो फर्स्ट स्टेप भयो नि त स्टेटफुल विजिटको। फर्स्टमा मैले के भनेको छु भन्दाखेरि एउटा क्लास भनेर क्रिएट गरेँ जसले चाहिँ स्टेटफुल विजिट एक्सटेन्ड गर्ने भयो। र त्यसमा चाहिँ के गर भन्दाखेरि एउटा स्टेटलाई रिटर्न गर भन्ने भयो। यो स्टेट भनेको हाम्रो यो स्टेट भयो र जुन चाहिँ क्रिएट स्टेटभित्र भनेको हो। र त्यसपछि अब सेकेन्ड स्टेप भनेको create a state class with property that may be change. Second मेथडले के भनेको भन्दाखेरि एउटा स्टेट भन्ने क्लास क्रिएट गरेर जसमा चाहिँ त्यो चाहिँ फ्युचरमा चाहिँ चेन्ज होस् भनेर त्यो क्रिएट गर भनेको हो, रन टाइममा चेन्ज गर भनेर क्रिएट गर भनेको हो। यसमा पनि म के गर्छु भन्दाखेरि क्लास होम एक्सटेन्ड यहाँ स्टेट दिनु पर्यो तपाईँहरूले, क्यापिटल स्टेट। अनि यहाँ के भन्छ प्यारामिटर दिनु पर्यो, स्टेट विथ प्यारामिटर चाहिँ हाम्रो के हुने भयो, स्टेट डेमो हुने भयो। र त्यसपछि यहाँ के भन्छ फेरि यहाँ इरर आएको छ। त्यो इरर के हो भन्दाखेरि फेरि ओभरराइड बिल्ड के भन्छ बिल्ड मेथड के भन्छ इरर भनेर यहाँ तपाईँले माथि देख्नु भइसकेको छ। र अब थर्ड स्टेप भनेको within a state class, state क्लासभित्र चाहिँ हामीले बिल्ड मेथड भनेर इम्प्लिमेन्ट गर्नु पर्यो। यसको लागि सिम्पली तपाईँहरूले यो होम भन्नेमा एकचोटि क्लिक गर्नुहोस् र यहाँ तपाईँहरूले येलो बल्ब देख्नु भएको छ, यहाँ एकचोटि क्लिक गर्नुहोस् र क्रिएट वान मिसिङ ओभरराइडमा एकचोटि क्लिक गरिदिनुहोस्। यो यति क्लिक गरेपछि हाम्रो यो बिल्ड मेथड चाहिँ के भन्छ इम्प्लिमेन्ट भएर आउने भयो। त्यसपछि म यसलाई रिमुभ गरिदिन्छु। र यो बिल्ड मेथडमा चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि अब हामीले त्यहाँ के भन्छ स्टेटहरूलाई चेन्ज गर्नु पर्यो नि त रन टाइममा, त्यही भएर रिटर्न गर्नु पर्यो। रिटर्नमा के गर्नु छु भन्दाखेरि एउटा स्काफोल्ड रिटर्न गर्न चाहन्छु र स्काफोल्ड लास्टमा सेमिकोलन भयो। र फोर्थ स्टेप भनेको के हो भन्दाखेरि अब हामीले त्यसमा कल सेट स्टेट भनेर कल गर्नु पर्यो कुनै पनि स्टेट चेन्ज गर्नुको लागि। र त्यसले के भनेको भन्दाखेरि हाम्रो इन्टायर फ्रेमवर्कलाई चाहिँ फेरि रिबिल्ड गरिदियो भनेको हो। र अब म के गर्छु भन्दाखेरि एउटा स्ट्रिङ भनेर डिक्लेयर गर्न चाहन्छु माथि, स्ट्रिङ नेम, स्ट्रिङ भनेको हाम्रो क्यापिटल एस हुने भयो। म चाहिँ अहिले खाली स्ट्रिङ राख्न चाहन्छु। मैले यो किन राखेको भन्दाखेरि म पछि तपाईँहरूलाई भन्नेछु। र म स्काफोल्डभित्र चाहिँ म के युज गर्छु भन्दाखेरि एप बार युज गर्न चाहन्छु। एप बार भन्ने प्रोपर्टी र एप बार भन्ने प्रोपर्टीभित्र हाम्रो एप बार भन्ने विजिट यसले लिने भयो। र एप बारभित्र म टाइटल राख्न चाहन्छु। टाइटल हाम्रो जेनरली टेक्स्टमा हुने भयो होइन। र टेक्स्टमा चाहिँ म के युज गर्छु भन्दाखेरि स्टेटफुल विजिट युज गर्न चाहन्छु। आजको मेरो मेन मोटिभ भनेको स्टेटफुल विजिटको लाइफ साइकल, त्यसमा के के गर्नु मिल्छ भनेर म तपाईँहरूलाई त्यो डिटेलली भन्न चाहन्छु। र म यो टाइटल चाहिँ म बिचमा राख्न चाहन्छु भने त्यसको लागि म के युज गर्छु भन्दाखेरि सेन्टर टाइटल चाहिँ त्यो राख्नुपर्ने हुन्छ। र त्यसपछि म के गर्छु भन्दाखेरि एप बारको तल म बडी भन्ने प्रपर्टी लेख्न चाहन्छु। बडीमा चाहिँ म आज के युज गर्छु भन्दा कन्टेनर युज गर्न चाहन्छु। कन्टेनरभित्र म एउटा चाइल्ड भनेर दिन चाहन्छु। चाइल्डमा चाहिँ म कोलम राख्न चाहन्छु, कोलम। र यसमा चाहिँ म के युज गर्छु भन्दाखेरि एउटा टेक्स्ट फिल्ड युज गर्न चाहन्छु। टेक्स्ट फिल्डमा चाहिँ म के युज गर्छु भन्दाखेरि एउटा अनसबमिटेड भनेर युज गर्न चाहन्छु। र अनसबमिटेडले के गर्छ भन्दाखेरि त्यो यसले फङ्सन के भन्छ, यसले फङ्सन लिने भयो। युजर नेम राख्न चाहन्छु। र यसपछि म के युज गर्छु भन्दाखेरि यहाँ म सेट स्टेट युज गर्न चाहन्छु। सेट स्टेटले के गर्छ भन्दाखेरि एउटा के भन्छ इन्टायर फ्रेमवर्कलाई चाहिँ यसले रिबिल्ड गरिदिने भयो। यसले पुरानो विजिटलाई चाहिँ के भन्छ रिमुभ गरेर हैन यसले नयाँ इन्टायर विजिट फेरि क्रिएट गरिदिने भयो। र सेट स्टेटमा म के युज गर्छु भन्दाखेरि name equals to user name दिन चाहन्छु। यहाँ तपाईहरुले टेक्स्ट दिनुहोस्, the name of country, sorry सबै क्यापिटल लेटर भयो, म स्मलमा लेख्न चाहन्छु। The name of country is name भयो हैन। अब यसलाई हल्का स्टाइलिङ दिउँ, स्टाइल भन्ने प्रपर्टी छ हामीसँग, टेक्स्ट स्टाइल भयो। र म यसको रेड राख्न चाहन्छु। र त्यसपछि यसको के भन्छ हल्का के भन्छ फन्ट साइज बढाइदिउँ, 30 राखिदिउँ र हल्का बोल्ड पनि गरिदिउँ, फन्ट विड्थ। यहाँ एउटा इरर देखाएको छ, त्यो इरर के हो भन्दाखेरि यसलाई म हल्का के भन्छ फर्मेटमा मिलाइदिन्छु पहिला। त्यसको लागि राइट क्लिक गर्नुहोस् माउसको अनि फर्मेट डकुमेन्टमा क्लिक गरिदिनुहोस्। फाइनली यो के भन्छ फर्मेटमा मिलेर आउने भयो। र त्यसपछि म यहाँ एउटा इरर देखाएको छ, त्यो इरर के हो भन्दाखेरि my home dot डाटमा मैले यो के भन्छ यसलाई इम्पोर्ट गरेको छैन, त्यसको लागि तपाईँले कन्ट्रोल प्लस डट थिच्नुहोस्, यसलाई यहाँ इम्पोर्ट प्याकेजमा अप्सन देखाइदिने भयो र त्यो क्लिक गरिदिनुहोस् र फाइनली के भन्छ इरर हटेर जाने भयो। त्यसपछि म के गर्छु भन्दाखेरि एकचोटि हट रिस्टार्ट गर्न चाहन्छु। अब कस्तो चेन्ज आउँछ हेरौँ। आयो नि त आउटपुट। अब मैले यसमा के गर्छु भन्दाखेरि अब सर्टेन एउटा कन्ट्रीको नेम दिन्छु नि, NEPAL मतलब नेपाल भनेर दिन्छु नि। जब म के भन्छ यो ओके बटन थिच्छु नि, अब यहाँ के भन्छ the name of country is Nepal भनेर यहाँ देखाइदिने भयो, जुन चाहिँ तपाईँले यहाँ अलरेडी यहाँ देख्नु भइसकेको छ। यसले के गर्यो भन्दाखेरि यसले हाम्रो स्टेटलाई चाहिँ चेन्ज गरिदिने भयो, पुरानो स्टेटलाई चाहिँ डिस्ट्रोय गरेर यसले नयाँ के भन्छ विजिटलाई चाहिँ क्रिएट गरिदिने भयो। यही नै के भन्छ सेट स्टेटको काम भनेको यही नै हो। यसको मेन फङ्सन भनेको नै अब कुनै पनि स्टेटलाई चेन्ज गर्नु होइन, त्यहाँ चाहिँ अब सर्टेन एउटा ओल्ड विजिटलाई चाहिँ रिमुभ गरेर यसले नयाँ विजिटलाई चाहिँ क्रिएट गर्नु नै सेट स्टेटले यसले के भन्छ काम गर्ने भयो। र I hope अब तपाईहरुले के भन्छ स्टेटफुल विजिटको बारेमा अलरेडी बुझिसकेको हुनुपर्नेछ। स्टेटफुल विजिट भनेको के हो भन्दाखेरि अब कुनै पनि रन टाइममा के चेन्ज हुनु नै अब हाम्रो स्टेटफुल विजिट हुने भयो। र मैले यहाँ सानो तपाईहरुलाई डेमो पनि देखाइसकेको छु। डेमोमा चाहिँ मैले के गरेँ भन्दाखेरि अब कुनै पनि सर्टेन कन्ट्रीको नेम त मैले यहाँ माथि टाइप गरेँ नि, यसले यहाँ रेस्पेक्टिभ यहाँ तल यहाँ देखाइदिने भयो। यसको मतलब के भयो भन्दाखेरि हाम्रो स्टेट चाहिँ चेन्ज भएको हो भनेर यसले बुझ्ने भयो। र I hope अब तपाईँहरूमा केही प्रब्लम आएमा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र म त्यो सकेसम्म म त्यो रिप्लाई दिन चाहन्छु। र आजलाई चाहिँ यति, धन्यवाद। Stay safe, stay home.